माननीय वर्षमान पुन, समय 7 मिनेट, त्यसपछि माननीय शेरबहादुर कुँवर।
सभामुख महोदय, सरकारको एकपछि अर्को बेठीतिर भ्रष्टाचारका श्रृङ्खलाहरूका कारण जनतामा चरम निराशा छाएको बेला सम्माननीय प्रधानमन्त्रीजीले यस सम्मानित संसदमा सरकारको प्रगतिहरूको फेरिस्त प्रस्तुत गर्नुभएको छ। हिजो मात्रै उहाँको भाषण सुन्दा यस्तो लाग्छ मानव देशमा कुनै समस्या छैन, विकास द्रुत गतिमा भइरहेको छ, सुशासनका कैयन मानकहरू बनिरहेका छन् र सरकारको विरोध गर्नेहरू सबै मतिभ्रष्ट हुन्। तर प्रधानमन्त्रीज्यू, तपाईँले संसदमा भाषण गरिरहँदा स्वास्थ्य प्रतिष्ठानहरूको चिरहरण भइरहेको किन बिर्सनुभयो? तपाईँले स्वास्थ्यका तथ्याङ्कहरू प्रस्तुत गरिरहँदा उता मेरिटोक्रेसी मिचेर तपाईँहरूको भागबन्दा चलिरहेको थियो। तपाईँको कुशासनसँग लड्न नसकेर एकजना योग्य चिकित्सक देश छोड्दै थिए। तपाईँको कुशासन लड्न नसकेर तपाईँलाई अलिकति पनि सङ्कोच लागेन? मेडिकल काउन्सिलमा दर्ता भएका 74% चिकित्सकहरू विदेश पलायन हुने गरेको सरकारी तथ्याङ्क छ। यसमा एक वर्षदेखि तपाईँकै मन्त्रीले दरबन्दीका लागि पेश गरेको फाइल स्वीकृत गर्नुभएको छैन। जनताको स्वास्थ्यलाई बिचौलिया र दुई दलको भागबन्दाको बन्धकी बनाएर तपाईँले प्रस्तुत गर्ने तथ्याङ्कले के अर्थ राख्छ? बिर्सनु भएको छ। तपाईँले प्रस्तुत गरेको तथ्याङ्कहरू अघिल्लो सरकारले नै अघि सारेका कार्यक्रम र बजेटका प्रतिफलहरू हुन्। आर्थिक वृद्धि भएको, सबैजसो आर्थिक परिसूचकहरू सकारात्मक भएको दाबी गर्नुभएको छ, तर अर्थशास्त्रको सामान्य विद्यार्थीले पनि बुझ्ने कुरा आर्थिक परिसूचकहरू रातारात सकारात्मक हुँदैनन्। निराशाको चक्रव्यूहबाट निकै मेहनतका साथ विगत सरकारले काम गरेका कारणले केही सकारात्मक सङ्केत देखिएको छ, तर अर्थशास्त्रका अर्थतन्त्रका वास्तविक क्षेत्रका सूचकाङ्कहरू कुनै सुधार छैन। वाणिज्य ब्याङ्कहरूको ब्याजदर घटेर 6-7% आइसकेको छ। ब्याङ्कहरूमा लगानी योग्य खरबौँ पैसा थुप्रिएर बसेको छ। उद्योगिक व्यवसायहरू ऋण लिएर व्यवसायमा लगाउन किन तयार छैनन्? विदेशबाट आयात गरेर सामान्य प्रशोधन गरेर सोयाबिन र पाम आयल छिमेकी देशमा निर्यात गरिएको छ, निर्यात गर्ने क्रम छ। यहाँलाई सम्माननीय प्रधानमन्त्रीलाई थाहै होला, करिब 1 खर्बको आयात गरेर 1 खर्ब 6-7 अर्बको निर्यात गरियो यही सामानहरू, यही चाहिँ आइटमहरू, र जसले केही निर्यात वृद्धि देखिएको छ, तर अर्थतन्त्रको सुधारको आधार यसैलाई प्रस्तुत गर्नुभएको छ। यो चाहिँ खासमा चाहिँ सुनिएर मोटाउनुको जस्तो मात्रै हो। सम्माननीय प्रधानमन्त्री, यसमा तपाईँको ध्यान पुगेको छ कि छैन? अहिले तपाईँले भारतलाई विद्युत गरेको कुरा गरिराख्नु भएको छ। माओवादीको सरकारले अघि सारेको उज्यालो नेपाल अन्तर्गत विद्युत उत्पादन, प्रसारण लाइन र चुहावटका क्षेत्रमा गरिएका ऐतिहासिक प्रयास र तत्कालीन प्रधानमन्त्री प्रचण्डले 10 वर्षमा 10,000 मेगावाट भारतलाई बिक्री गर्ने सम्झौता गरेका कारण अहिलेको बिक्री गर्ने हैसियतमा पुगिएको हो। यो वर्तमान सरकारको उपलब्धि होइन। तपाईँले त त्यो अवस्था ल्याउन महत्त्वपूर्ण भूमिका खेल्ने मध्येको एक पात्र कुलमान घिसिङलाई बर्खास्त गरेर ठुलो सफलता पाइसक्नुभयो। म सोध्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, 8.5 अर्बभन्दा बढीको बकौटा भएका उद्योगहरूबाट के कति रकम यो गत वर्ष असुल्नुभयो? यो चाहिँ डाटा किन यहाँ तपाईँको भाषणमा यहाँ चाहिँ समावेश भएन? र प्राधिकरणको नयाँ नेतृत्व आएपछि चुहावट बढेको कुरा तथ्याङ्कहरूले देखाइरहेको छ र फेरि बकौटा नतिर्नेहरूलाई चोख्याउन तपाईँकै मन्त्रीका कसरतबारे आजै समाचारहरू आएका छन्। यसको जवाफ किन दिनु भएन? सरकारमा आउने बित्तिकै रातारात मुगलिन पोखरा नारायणगढ सडक जस्ता सडकहरू चमत्कार भएको दाबी गर्नुभयो। यहाँलाई थाहै छ सम्माननीय प्रधानमन्त्रीज्यू, 2078 सालमै बनिसक्नुपर्ने सडकहरू हुन्, तर अहिले पनि बनेको छैन। के दाउन्ने खण्डमा यहाँले यात्रा गर्नुभएको छ या यहाँका सहपाठीहरू, मन्त्रीज्यूहरू या मान्यज्यूहरू या यहाँका कार्यकर्ताहरू कसैले त्यहाँ यात्रा गरेर यहाँलाई सूचना उपलब्ध गराएको छैन कुन अवस्था छ त्यहाँ यात्रुहरूको लागि? र यो जवाफ दिन यहाँ तयार हुनु भएन। सरकारमा आउने बित्तिकै सम्माननीय सभामुख महोदय, सहकारी ठगीमा लामै स्पष्टीकरण दिनुभयो, तर हामीले प्रस्तुत गरेको गत आर्थिक वर्ष 2081-82 को बजेटमा सहकारी पीडितहरूको लागि 5 लाख रुपियाँ फिर्ता गर्ने कुरा किन कार्यान्वयन गर्न सक्नु भएन?
रिक्सा चलाएर, सैलुन चलाएर, चटपटे बेचेर या साना किसान पसलेवाला, साना किराना पसलेवाला या गृहिणीहरूका साना बचतहरू फिर्ता गर्नु पर्दैन? मिटर ब्याज पीडितहरूका लागि प्रचण्ड सरकारले अघि सारेको न्यायिक छानबिन र कारवाही प्रक्रिया किन रोकियो? सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले किर्तिपुर स्थित रङ्गशालाको चर्चा गर्नुभयो। अस्ति त तपाईँले प्रतिपक्षी दलका नेताको सम्बोधन नसकिँदै फेसबुक मार्फत रङ्गशाला बनिसकेको हेर्न जान भन्दै जुवारी खेल्नु भएको थियो। तर वैशाख 25 गते म्याद सकिएर तेस्रो पटक म्याद थप हुँदा समेत खै रङ्गशाला काम सम्पन्न भएको? सिंहदरबारभित्रै निर्माणाधीन संसद भवनको स्थिति के छ? किन यो विवरण यहाँ प्रस्तुत भएन? किसानहरूले समयमा मल खाद पाएका छैनन्। आजै मात्रै कृषि मन्त्रीजीले यहाँ केही जानकारी दिने कोसिस गर्नुभयो। गत वर्षको बजेटमा मैले स्वयं प्रस्तुत गरेको बजेटमा 27 अर्ब 95 करोड रुपियाँ विनियोजन गरेको थिएँ। त्यसको चाहिँ पुरै बजेट पनि खर्च भएको छैन। आयात गरिएको मल पनि किसानका खेतमा पुगेका छैनन्। सायद यो कुरा चाहिँ प्रतिपक्षी दलले उठाइराख्दा, प्रतिपक्षी दलका मान्यहरूले कुरा गर्दा आलोचनाको रूपमा या नकारात्मक रूपमा लिन सक्नुहुन्छ सम्मानित प्रधानमन्त्रीले। तर सत्ता पक्षका सांसदजीहरूले नै लगातार जसो प्रतिपक्ष मात्रै होइन, सबै जसो मान्यजीले दिनदिनै जसो संसदमा यो कुरा उठाइराख्दा धेरै पटक मल नपाएका किसानका वेदना सुनाउँदा सरकार किन सुन्न तयार छैन? सभामुख महोदय, प्रतिपक्षप्रति प्रतिशोध बदलाको भावना र दलहरूमा तोडफोड गराउन प्रयोग गरिरहनु भएको दुई तिहाईको शक्ति किसानलाई मल उपलब्ध गराउन खर्च गर्न कसले रोकेको छ? प्रचण्ड नेतृत्वको सरकारले 5 लाख दलित भूमिहीन सुकुम्बासीलाई जग्गाको स्वामित्व दिने गरी ल्याएको कार्यक्रम गत वर्षको बजेट र कार्यक्रम कार्यान्वयन नहुँदा लाखौँ भूमिहीन सुकुम्बासी पीडामा बाँचिरहेका छन्। प्रधानमन्त्रीज्यू, गत वर्ष कतिजनाले पाए जग्गा धनी प्रमाणपत्र? तपाईँको प्रस्तुतिमा प्रगति किन उल्लेख भएन? खासमा तपाईँहरूको नियत नै गलत छ। तपाईँहरूलाई दलित, भूमिहीन, सुकुम्बासी, आरक्षित पीडितहरूको आँसुले पोल्दैन, किनभने तपाईँहरूको चस्माले मात्र दलाल र बिचौलियाहरू देख्छ। तपाईँहरू बिचौलिया र जग्गा दलालहरू, रियल इस्टेट माफियाहरूको पक्षमा भूमि विधेयकलाई जबरजस्ती अघि बढाउँदै हुनुहुन्छ। तपाईँहरूको नियत भूमिहीन, आरक्षित पीडित, सुकुम्बासीलाई जग्गा दिने छैन, बरु सरकारी जग्गालाई हिजो या त्यो रूपमा, हिजो या सभामुख महोदय म छोट्याउँछु अब, यो वा त्यो रूपमा कब्जा गरेको जग्गालाई वैध बनाउन प्लटिङ गरेर बेच्ने दलालहरूको स्वार्थमा काम गर्दै हुनुहुन्छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
सभामुख महोदय, पासपोर्ट छपाई जस्तो संवेदनशील ठेक्कामा मिलोमटोमा भागबन्दा गरिएको कुरा सार्वजनिक भएको छ। पासपोर्ट छपाईका ठेक्का दुई प्याकेजमा बाँडफाँड गरी प्रधानमन्त्री र काङ्ग्रेस सभापति निकट विवादास्पद व्यापारीलाई सुम्पिने काम भएको छ। ग्रे लिस्टमा देश छ। अघिल्लो सरकारले बनाएका योजना कार्यक्रमहरू कार्यान्वयन भएन। यसबाट के सरकार देशलाई बाहिर निकाल्ने तपाईँसँग कुन के योजना छ? तपाईँले विदेश जाने लर्को भएको यसलाई रोक्न काङ्ग्रेस एमाले मिलेको भन्दै यही संसदमा भन्नुभएको थियो। सरकारले साँच्चीकै राम्रो काम गरेको भए अघिल्लो वर्षभन्दा किन बढी विदेश जाने, अनि विदेश जाने बढ्ने तर त्यो अनुपातमा किन रेमिटेन्स भित्रिएको छैन? यसमा कतै पैसा हुन्ने र अवैध कारोबारबाट ओसार पसार भइराखेको त छैन? यस प्रकारका सङ्गठित अपराधमा सरकार या सरकारका नजिकका मान्छेहरूको मिलोमतो त छैन? सभामुख महोदय, अमेरिकी सरकारको पछिल्लो मानवाधिकार प्रतिवेदन 2024ले नेपालमा गैर न्यायिक हत्या, यातना, मानव तस्करी, अमानवीय तथा अपमानजनक व्यवहार, अभिव्यक्ति र मिडिया स्वतन्त्रतामाथि हमलाका साथै पत्रकारहरू विरुद्ध हिंसा, धम्की र स्वेच्छाचारी गिरफ्तारी बढेको देखाएको छ। तर प्रधानमन्त्री भने आफूले जेल नेल सहेको भन्दै सबैभन्दा धेरै लोकतन्त्रको पहरेदार भन्नुहुन्छ। तर प्रधानमन्त्रीज्यू रातारात चोर बाटोबाट कानुन संशोधन गरेर मिडिया र अभिव्यक्ति स्वतन्त्रता बन्दकी बनाएर बलियो हुन्छ त लोकतन्त्र?
मान्य सदस्य, समय सक्यो।
मैले अन्तिममा सभामुख महोदय, यस प्रकारको दम्भ र इगोले सुशासन कायम हुँदैन। सभामुख महोदय, जनतामा छाएको निराशा कम हुँदैन। आत्मरतिमा जति रमाए पनि सामाजिक आलोचनाको स्रोत नै सरकारका काम कारबाही बनेका छन्। त्यसैले म फेरि पनि सरकारलाई उपलब्धिहरू गुम्ने र लोकतन्त्र खतरामा पर्ने मुख्य कारण नबन्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।